एउटा सानो क्षेत्रको लागि यति धेरै भौगोलिक र सांस्कृतिक विविधता निकै उल्लेखनीय छ, जहाँ संसारका 14 उच्च हिमालहरूमध्ये 8वटा र सबैभन्दा उच्च हिमाल सगरमाथा अवस्थित छ। त्यसैगरी अनेक जातीय संस्कृतिहरूले यसलाई अझ सुन्दर बनाएको छ। साथीहरू, यस भिडियोमा हाम्रै देश नेपालको बारेमा हरेक नेपालीले जान्नै पर्ने प्रमुख कुराहरूलाई समेटिएको छ। त्यसैले भिडियोलाई सबैसँग सेयर गर्न नभुल्नुहोला। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल दक्षिण एसियाली भूपरिवेष्टित हिमाली राष्ट्र हो, जसको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर र पूर्व पश्चिम सिमाना मेची महाकालीको औसत लम्बाइ करिब 885 किलोमिटर रहेको छ। नेपालको छिमेकीहरू उत्तरमा चिन र पूर्व, दक्षिण तथा पश्चिममा भारत रहेको छ। नेपाललाई 7 प्रदेश, 14 अञ्चल र 77 जिल्लामा बाँडिएको छ, जसको राजधानी काठमाडौँ उपत्यका हो भने प्रमुख सहरहरू पोखरा, विराटनगर, भरतपुर, वीरगञ्ज, जनकपुर, बुटवल, नेपालगञ्ज आदि हुन्। नेपाल धर्मनिरपेक्ष राष्ट्र भए तापनि यहाँको कुल जनसङ्ख्याको 81% मानिसहरू हिन्दू छन्। यहाँ किराँत, बौद्ध, इस्लाम, इसाई आदि अन्य धर्म मान्ने मानिसहरू पनि बसोबास गर्दछन्। नेपालको उत्पत्तिको सम्बन्धमा विभिन्न मतहरू पाइन्छ, जसमा पौराणिक मत अनुसार विभिन्न पुराणहरूमा नेपालको वर्णनबारे एउटा श्लोक प्रसिद्ध छ। सत्य सत्यवती नामा त्रेतायाम तु तपोवनम द्वापरे मुक्ति सोपानम कलौ नेपाल कापुरी। अर्थात् हिमालयको फेदीमा रहेको यस देशलाई सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन, द्वापर युगमा मुक्ति क्षेत्र र अहिले कलियुगमा नेपाल भनिन्छ। यो त भयो पुराणहरूको कुरा। अब केही किंवदन्ती र शिलालेखमा पाइएका कुराहरूको बारेमा चर्चा गरौँ। एक प्रसिद्ध किंवदन्ती अनुसार मरीचि मुनिका छोरा ने मुनिले नियम पालना गरेको ठाउँ भएकोले यस ठाउँको नाम नेपाल रहन गयो। अर्को भनाइ अनुसार नेपाल शब्द निपालय अर्थात् निपा पहाडको फेदी र आलयको संक्षिप्त प्रत्ययबाट उत्पत्ति भएको हो। त्यसैगरी अर्को एक भनाइ अनुसार तिब्बत बर्मेली शब्द नेपा, जसमा नेको अर्थ गाईबस्तु र पाको अर्थ संरक्षक हुन्छ, यसबाट नेपाल शब्द बनेको हो। बौद्ध पौराणिक कथालाई निहाल्ने हो भने त्यहाँ यो वर्णन पाइन्छ कि धेरै पहिले मञ्जुश्रीले एउटा खड्गद्वारा काठमाडौँ उपत्यका, जो पहिला पानीको दह थियो, सारा पानी बाहिर निकालेर त्यहाँ ने जातिका मानिसहरूलाई बसाए र पछि त्यस स्थानको नाम नेपाल रहन गयो। अब नेपालकै विद्वान बाबुराम आचार्यको कुरा सुन्ने हो भने नेवार युगको उदयसँगै नेपाल शब्दको पनि उत्पत्ति भएको हो। साथीहरू, तपाईहरूलाई नेपाल शब्दको उत्पत्तिको बारेमा कुन कारण सान्दर्भिक लाग्यो कृपया कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोला। यी त भए नेपाल शब्दको उत्पत्तिको बारेमा। अब नेपालका विभिन्न कालखण्डमा भएका प्रमुख इतिहासहरूलाई विचार गरौँ। नेपालको विभिन्न भूभागमा मानिसहरू बस्न थालेको कम्तीमा पनि 9000 वर्ष भएको कुरा काठमाडौँमा पाइएका प्राचीन औजारहरूबाट पुष्टि हुन्छ। नेपालको इतिहासलाई दुई भागमा विभाजन गरिएको पाइन्छ, एउटा आद्य इतिहास र अर्को प्रमाणित इतिहास। गोपाल वंशीय, महिषपाल वंशीय, किराँत वंशीय र यसभन्दा अगाडिका कालखण्डहरूलाई मिथकीय, पौराणिक र आद्य इतिहास भनिन्छ, जुन कालखण्डमा नेपालमा भोट बर्मेली व्यक्तिहरूको आगमन, हिन्द आर्य व्यक्तिहरूको प्रवेश, भगवान गौतम बुद्धले बुद्धत्वलाई प्राप्त गरेर नेपाललाई विश्वसामु चिनाउनु, भारतको मौर्य र गुप्त साम्राज्यको अधीनस्थता आदि प्रमुख घटनाहरू भएका थिए। यसैगरी अर्को प्रमाणित इतिहास चाहिँ लिच्छवि कालदेखि सुरु भएको मानिन्छ, जुन युगलाई नेपालको स्वर्णयुग पनि भन्ने गरिन्छ। यस युगका प्रथम र अन्तिम राजा सुपुष्प र मानदेव तथा प्रमुख राजा अंशुवर्मा हुन्, जो नेपालको राष्ट्रिय विभूति पनि हुन् र यो युग 5औं शताब्दीदेखि 8औं शताब्दीसम्म चल्यो। 8औं शताब्दीदेखि 11औं शताब्दीसम्म नेवार युगको उदय भएको पाइन्छ। 11औं शताब्दीमा दक्षिण भारतबाट आएका कर्णाट वंशको प्रभावमा नेपालको दक्षिणी भूभाग पर्न गयो।
12औं शताब्दीदेखि 16औं शताब्दीसम्म मल्लकालीन शासनको प्रभुत्व थियो, जुन कालखण्डको प्रथम र अन्तिम राजा क्रमशः अरिदेव मल्ल र जयप्रकाश मल्ल हुन्। 16औं शताब्दीदेखि शाह वंशीय राजाहरूले राज गरेको पाइन्छ। यस वंशको प्रथम राजा यशोब्रह्म शाह हुन्। यही वंशका वडा महाराज पृथ्वीनारायण शाहले साना साना राज्यको रूपमा छरिएको नेपालको एकिकरण गरेर विशाल नेपाल निर्माण गरेका थिए, जसको सिमाना पूर्वमा टिस्टा र पश्चिममा कागडासम्म पुग्यो। केही समयपछि रक्तरञ्जित नेपाल अङ्ग्रेज युद्ध सन् 1814बाट 1816सम्म चल्यो, जसमा नेपालले आफ्नो स्वाधीनता बचाउन इस्ट इन्डिया कम्पनीसँग सुगौली सन्धि गरेर एक तिहाई भूभाग गुमाउनु परेको थियो र नेपालको सिमाना पूर्वमा मेची र पश्चिममा महाकालीसम्म मात्र रहन गयो। यसपछि सन् 1846मा जङ्ग बहादुर राणाद्वारा कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्व गरी अनगिन्ती राजकीय व्यक्तिहरूको हत्या गराई राजसत्ता जङ्ग बहादुर राणाले आफ्नै हातमा पारे र देशमा अति क्रूर शासन व्यवस्थासहित राणा वंशले 104 वर्ष नेपालमा शासन गरे। अथाह प्रयासपछि विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र आयो र पुनः राज्य शाहवंशीय राजाहरूले गरे। विक्रम सम्वत 2017 सालमा निर्दलीय पञ्चायत व्यवस्था तत्कालीन राजा महेन्द्रले सुरु गरे। विक्रम सम्वत 2046 सालमा पञ्चायत व्यवस्था हटेर राजकीय व्यवस्था मात्र रहन गयो। विक्रम सम्वत 2058 सालमा तत्कालीन राजा बीरेन्द्र लगायत उनको परिवारको नारायणहिटी दरबारमा हत्याकाण्ड भएपछि ज्ञानेन्द्र शाहले राज्य आफ्नो हातमा लिए। विक्रम सम्वत 2062-63 को जनआन्दोलनले गर्दा विक्रम सम्वत 2065मा राजा ज्ञानेन्द्रले नेपालको इतिहासमा दुई पटक र अन्तिम राजा भएर राज्य त्यागे। त्यसपछि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था सुरु भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रथम राष्ट्रपति रामवरण यादव र उपराष्ट्रपति परमानन्द झा भए। अनेक राजनैतिक अस्थिरताको बावजुद अहिले वर्तमान समयमा नेपालको राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दकिशोर पुन र प्रधानमन्त्री शेरबहादुर देउवा रहेका छन्। जनताले सुख पाउँछन् कि भनेर भएका यति धेरै जनआन्दोलनको बावजुद पनि देशमा जनताले सुख पाएका छैनन्। छिट्टै देशको जनताले सुख पाउन् भन्ने आश राख्दै हरेक नेपालीले जान्नै पर्ने नेपालको बारेमा प्रमुख कुराहरूलाई समेटेर बनाएको यस भिडियोलाई सबैसँग सेयर गर्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक तथा यस्तै ज्ञानवर्धक विषयवस्तुको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अवश्य पनि अर्को भिडियोमा भेट्ने नै छु। जय नेपाल,